तिरुप्पावै जस्तो एउटा अत्यन्तै महनीय प्रबन्ध, दिव्य प्रबन्धलाई हामी आस्वादन गर्दैछौँ। प्रबन्धहरूको पनि सार, समस्त शास्त्रको सार त्यति मात्रै नभएर, त्यति मात्रै भन्दाखेरि कम, यसको महिमा कम भएर, यो प्रबन्धको महिमा कम भएर पूर्वाचार्यले के भन्नुभयो? वेदको बीज भन्नुभयो, वेद मनेतुकुम वित्तागुम भन्नुभयो, वेदको बीज। पातङ्गल तीर्कुम परमनडी काटुम, पातक भनेको पापलाई समाप्त गरिदिने। पातकको अर्थ के हो? पतन गराउनेको नाम पातक हो, पतन गराउनेको नाम पातक, पाप त्यही नै हो। पापको अर्थ के हो? जसले पतन गराउँछ, पातक हो। त्यस्तो पतन गराउने पाप हुन्छ, त्यसलाई नष्ट गरिदिने र परमनडी काटुम परमात्मा भगवान श्रीहरिका चरणारविन्दमा पुर्याइदिने यो वेदको बीज हो। अरे वेदको बीज, त्यसलाई हामी प्रत्येक दिन यहाँ आस्वादन गर्दैछौँ। गोदामाजीको त्यो भावना कति दिव्य भावना, कति सुन्दर भावना र कति गहिरो भावना होला, कति मधुर होला त्यो भावना, कति भावना कति गहिरो। आमा जगतजननी साक्षात आमा लक्ष्मीजीको भावना हामी इमेजिन गरौँ, कति कोमल होला त्यो भावना, कति कोमल होला अनि कति मधुर होला त्यो भावना, कति मिठो होला क्या त्यो भावना। आहा, यहाँ नै हामीले फिल गर्न सक्छौँ, केवल तिरुप्पावैमा नै हामी फिल गर्न सक्छौँ त्यो भावनालाई, त्यो आमाको भावनालाई, हैन? वास्तविक रूपले आमाको भावना कस्तो छ भनेर फिल गर्नको लागि आमाको काखमा गएर बस्नुपर्छ, त्यतिखेर मात्रै थाहा हुन्छ। त्रिपाद विभूतिमा गएर, वैकुण्ठमा गएर जब हामी आमाको काखमा बस्छौँ त्यतिखेर पूर्ण अनुभव हुन्छ। भगवानको पनि आमाको पनि पूर्ण अनुभव त्यतिखेर हुन्छ। आमामा कति दया रहेछ, कति करुणा रहेछ, आमाको भावना कस्तो रहेछ भन्ने कुरो त्यहाँ गएर पूर्ण रूपले हामीहरू फिल गर्न पाउँछौँ। त्यहाँ यहाँ पनि फिल हुन्छ तिरुप्पावैद्वारा केही फिल हुन्छ, यहाँ पनि पूर्ण फिल त त्यहाँ मात्रै हुन्छ, यहाँ पनि केही हामीलाई अनुभूति हुन्छ, अनुभव हुन्छ तिरुप्पावैद्वारा मात्रै, तिरुप्पावैद्वारा मात्रै त्यो अनुभव हुन्छ। त्यस्तो त्यति करुणा, त्यति दया, त्यति प्रीति हामीमाथि, त्यति प्रेम हामीमाथि, भगवानमा एक भएर रहने ती नीला, भगवानसँग एक हुने गोदा त हो नि, भगवानसँग एक हुने, कहिल्यै नछोड्ने, भगवानलाई कहिल्यै नछोड्ने, नित्य निरन्तर भगवानको साथमा वक्षस्थलमा रहने आमा चट्टै छोडेर हामी बीचमा आएर हाम्रो गोष्ठीमा उभिनु।